नेपाली कांग्रेसले निर्वाचन आयोगमा बुझाएको समानुपातिक उम्मेद्वारको बन्द सूचीका नाम सार्वजनिक भएपछि कांग्रेसभित्र रणाको मचिएको छ। बन्द सूचीका नाम अहिले मोबाइलमा व्यापक रूपमा सर्कुलर भइरहेको छ। असोज 3 गते पार्टीका महामन्त्री विश्वप्रकाश शर्माले आयोगमा बुझाएको बन्द सूची भन्दै सूची मोबाइलमा सर्कुलर हुन थालेको हो। यो सूचीमा शेखर कोइराला समूहले आपत्ति जनाए जस्तै पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा निकटहरूकै हालीमुहाली देखिन्छ। शेखर समूहले आगामी चुनावमा कांग्रेसभित्र 40% सीट नपाए विद्रोह गर्ने चेतावनी दिइरहेका बेला यो सूची सार्वजनिक भएपछि अहिले कांग्रेसभित्र बबाल मचिएको छ। निर्वाचन आयोगमा बुझाएको प्रतिनिधि सभा समानुपातिक तर्फको बन्द सूचीमा पुरुषमा विमलेन्द्र निधि पहिलो नम्बरमा छन् भने महिलामा डाक्टर आर्जु राणा देउवा पहिलो नम्बरमा छिन्। प्रधानमन्त्री पत्नीपछि गृहमन्त्री बालकृष्ण खाँडकी पत्नी मन्जु खाँड भएकी छन्। बन्द सूचीमा सभापति देउवा निकट नेता मात्र होइन, व्यापारिक पृष्ठभूमिका व्यक्तिहरूलाई पनि राखिएको छ। बन्द सूचीको 7 नम्बरमा व्यापारी अनिल रुङ्गटाको नाम छ भने नेपालगञ्ज मेडिकल कलेजका सञ्चालक डाक्टर सुरेश कुमार कनोडियाको नाम पनि सूचीमा रहेको छ। यस्तै ठगी मुद्दामा मुछिएका अर्का मेडिकल कलेज सञ्चालक खुमा प्रसाद अर्याललाई पनि कांग्रेसले समानुपातिको बन्द सूचीमा राखेको छ। अर्याल गण्डकी मेडिकल कलेजका सञ्चालक हुन्। उनी विरुद्ध 3 वर्ष अघि ठगी मुद्दामा अदालतले पक्राउ पुर्जी समेत जारी गरेको थियो। पछि उनी सुटुक्क अदालतमा उपस्थित भएर 17 लाख धरौटी बुझाएर रिहा भएका थिए। यस्तै पूर्व उपसभापति गोपालमान श्रेष्ठको नाम पनि बन्द सूचीमा रहेको छ भने वर्तमान सहमहामन्त्रीद्वय फर्मुल्ला मन्सुर र जीवन परियार पनि समानुपातिकबाटै चुनाव लड्ने भएका छन्। यसैगरी पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवका छोरा डाक्टर चन्द्रमोहन यादवको नाम पनि बन्द सूचीमा रहेको छ। उनी गत महाधिवेशनमा मधेसी कोटामा केन्द्रीय सदस्यमा निर्वाचित भएका थिए। उनी शेखर समूह निकट नै मानिन्छन्। यसैगरी कांग्रेस प्रवक्ता प्रकाश शरण महत र पूर्व मन्त्री रोमी गौचन थकाली पनि समानुपातिक सूचीमा परेका छन्। यस्तै प्रधानमन्त्री देउवाका प्रेस सल्लाहकार गोविन्द परियारलाई पनि समानुपातिक सूचीमा राखिएको छ। यस्तै नेता अर्जुन नरसिंह केसीका भाइ समेत रहेका डाक्टर केदार नरसिंह केसी, देउवा निकट केन्द्रीय सदस्य अब्दुल सत्तारको नाम पनि बन्द सूचीमा रहेको छ। विरोधमा उत्रिने चेतावनी दिइरहेको शेखर समूहले प्रत्यक्षतर्फको र असोज 3 मा बुझाइएको समानुपातिक तर्फको बन्द सूची पनि सच्याउनु पर्ने माग गरेका छन्। निर्वाचन आयोगले दिएको असोज 16 सम्मको समयसीमामा संस्थापन इतर समूहबाट 40% को हाराहारीमा उम्मेद्वार राखिनुपर्ने उनीहरूको माग छ। आफूहरूले न्यायोचित सीट नपाए शेखर समूहले अनसन, धरना र निर्वाचन बहिष्कारसम्मका वैकल्पिक संघर्षको चेतावनी समेत दिएको छ। संस्थापन इतर समूहले शनिबार खबरदारी सभा कार्यक्रमको आयोजना गरी समानुपातिक तर्फको उम्मेद्वार चयनमा संस्थापन समूहले एकलौटी गरेको आरोप लगाएको छ। यस्तै सत्ता गठबन्धनमा पनि कांग्रेसले आफ्नो शक्ति नजरअन्दाज गरी सीट बाँडफाँड भए गठबन्धनकै उम्मेद्वारलाई भोट नदिने चेतावनी पनि दिएको छ। बेलामा नेताहरूले कांग्रेस बाहेक अरू दलका उम्मेद्वारको जिम्मा लिन नसकिने बताएका छन्। सो समूहले कांग्रेसको आन्तरिक एकता नभए गठबन्धन सफल नहुने दावी पनि गरेको छ।